नमस्ते, आज सोमबार पाका कुरा लिएर तपाईहरु माझ आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा धेरैजना आमा, बुवा, मामा, माइजू, फुपू, फुपाजू, काका, काकी अर्थात् हामीले मान्नुपर्ने व्यक्तित्वहरू यस कार्यक्रममा आइसक्नु भएको छ र तपाईँ हामीलाई जीवन जिउने एउटा कला पनि सिकाएर गइसक्नु भएको छ। त्यस्तै विभिन्न व्यक्तित्वहरू आउने क्रममा आज पनि हामीसित एकजना यस्तो आमा हुनुहुन्छ जसले तपाईँलाई मलाई जीवनका हरेक पानाहरूमा कसरी जिउन सकिन्छ भनेर सिकाउँदै हुनुहुन्छ। स्वागत गर्छु म, स्वागत गरेँ हजुरलाई।
नमस्कार, धन्यवाद।
ईश्वरी देवी ढुङ्गाना, 76 वर्ष पुग्नुभयो?
हजुर, पुगेँ, 76 लागेँ।
75 कि 76 लाग्नुभयो?
हजुर,
केही औषधिहरू खानुपर्छ त अहिलेसम्म?
सुगरको प्रेसरको
त्यो त एउटा सबैको लागि नर्मलै भइसक्यो अब है, सामान्य नै भइसक्यो।
भइसक्यो, त्यो त सामान्य भइसक्यो। हजुर,
प्रेसर र सुगर भएन भने त नेपाली नै होइन जस्तो भइसक्यो।
हो, ग्यास्ट्रिक पनि छ हजुर।
ग्यास्ट्रिक त छैन? छ।
हुनुपर्ने चाहिने जति, यो शरीरलाई चाहिने जति छ।
त्यो भएन भने त जिउन नि गाह्रो होला। अनि औषधि चाहिँ नियमित खाइराख्नु भएको छ?
खान्छु, 7वटा दबाई खान्छु,
अरू के को?
Pressure, sugar, uric acid, cholesterol, बाबासिट पनि छ हजुर। त्यसले पनि जित्दै गर्छ, म झन् आत्मबलले जित्दै गर्छु।
सुरु सुरुमा उमेर हुन्जालसम्म हाम्रो मनोबल र हाम्रो उमेरले, शरीरको तागतले त्यसलाई जित्दै जान्छ।
जान्छ,
पछि पछि उसले हामीलाई जित्दै जान्छ, हामी उसित सङ्घर्ष गर्दै जाने, होइन?
त्यही त रहेछ नि हजुर। अब के गर्ने,
अनि आमा 76 वर्ष पुगे भन्नुभयो, हजुरको घर पुरानो कता?
पुरानो त मूलपानी हो, मूलपानीबाट अनि फेरि वीरगन्ज कलैया भन्ने ठाउँमा गइयो। त्यहाँ पनि अलि सङ्कष्टै गर्दै गर्दै आउँदाखेरि जे भए पनि पढ्नुभएको थियो र पाल्नुभयो,
हजुरको श्रीमान पढ्नु भएको थियो र पाल्नुभयो है।
पाल्नुभयो।
कति राम्रो शब्द छ है यो।
हजुर,
श्रीमती भनेको चाहिँ पाल्नका लागि भन्नुहुन्छ है उहाँहरू।
भन्नु चाहिँ त्यसो भनिन्छ, पाल्न त हामीले पनि पकाइ खुवाइ गरेर पालेकै हुन्छ उहाँहरूलाई पनि।
त्यो पाल्न भन्ने शब्द नै नराम्रो शब्द जस्तो लाग्दैन हजुरलाई?
अब खोइ पहिला परम्परा माइती बाँडोल भन्ने ठाउँ, बनेपा बाँडोल।
हजुरको माइती कहाँ? बनेपा पाँच।
हजुर,
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
अब भन्नु त आमाहरूले चाहिँ नि 12 वर्ष हुनुहुन्थ्यो, मेरो बिहा चाहिँ 14 वर्ष भएको।
12 वर्षको उमेरमा बिहा गर्नुभएको।
हजुर, माइती त बिहा गरेर आएपछि त पहिला पहिलाको चलन त्यति थिएन, घरै बस्नुपर्ने चलन।
अनि माइती जानुभयो?
तर म त त्रिशुलीमा 9 वर्ष बसेँ। बिहा गरेर गएपछि मास्टर हुनुहुन्थ्यो, त्रिशुली भन्ने ठाउँमा, फलाटे भन्ने ठाउँमा बसेको।
श्रीमानको उमेर कति वर्षको थियो त्यो बेला?
17 वर्ष जेठो कान्छो हामी।
17 वर्ष।
हजुर, म फेरि दोस्रो बिहेको फेरि एउटा श्रीमती मरेर मलाई बिहा गर्नुभयो।
ए, त्यतिखेर त त्यस्तो चलन धेरै थियो नि त होइन?
हजुर,
श्रीमती बितेपछि अनि त्यो श्रीमानले कुमारी केटी नै बिहा गर्नुपर्ने होइन, सानै उमेरको।
अर्को बिहा गर्ने पर्ने। हजुर, पहिला अहिले जस्तो होइन, अहिले पहिला पहिला त हजुरको बिहा गर्दाखेरि त्यो श्रीमान त देखिँदैन थियो, बाआमाले जस्तालाई दिनुभयो त्यस्तैलाई खुसी भएर जानु पर्थ्यो।
अहिले जस्तो 17 वर्ष जेठो मान्छेसँग हजुरलाई नसोधिकन निर्णय गरिदिनु भयो कि सोधेर निर्णय गरिदिनु?
यहाँ सप्ताहमा आउनुभएको थियो बुवा पशुपतिमा, अनि उहाँ पनि अब गोरो राम्रो देख्नुभयो। मैले त छोरी दिएँ, कहिले टिका लाउन आउने हो आउनु भनिदिनु भयो अरे। पहिला त बोलीकै जमाना थियो अरे, अहिले जस्तो होइन।
हजुरको माइतीमा कतिजना दिदीबहिनी दाजुभाइ?
2 दाजुभाइ 3 दिदीबहिनी,
हजुर जेठो?
म जेठो
जेठोले बिहा गरेपछि अरूलाई बाटो खुल्छ भनेर पनि छिटो बिहा गरिदिन्छ,
गरिदिन्छन्। त्यस्तै हो पहिला पहिला।
केही जस्तो लागेन?
अब बिहा गर्दा त रमाइलो लाग्यो नि, लुगा गहना लाउन पाएँ नि, खुसी पो लाग्थ्यो।
राम्रो राम्रो लुगा लाउनु पाइने है, ट्याक्क आँगनभरि जन्ती आएर भरिँदाखेरि।
भरिँदाखेरि फेरि पहिला पहिलाको
श्रीमानलाई कति दिन अगाडि देख्नुभयो कि त्यही दिन देख्नुभयो?
त्यही दिन देखाएँ हजुर, त्यही दिन नत्र कहाँ देख्नु पाउनु।
त्यही दिन स्वयम्वर गर्दा देख्नुभयो?
स्वयंवर गर्दाखेरि देख्यौँ। राम्रैसित बिहा गर्नुभयो बुवाले, धेरै गाजाबाजा गरेर। अब आफूले त देखाएको थिएन, पहिला पहिला त दुलाहा दुलही हेर्ने चलन पनि त थिएन नि,
अहिले चाहिँ मेरो बिहा भन्दै ढोङ पिटेर हिँड्छन् केटाकेटीहरू। पहिला त मेरो बिहा अरे भन्नु पर्थ्यो नि त, होइन?
भन्नु पर्थ्यो नि, हो नि, थाहा नै हुँदैन थियो। यसो लुकेर त्यो लुगा गहना किन्नु पर्यो, अब केटालाई लुगा किन्नु पर्यो भनेपछि चाहिँ यसो के हो यो, के कुरा गरे हजुरबाले बुवाले कुरा गर्दाखेरि हामीहरू अलिअलि कान थापेर सुन्थ्यौँ। बाठी त अलिअलि म बाठी नै हो फेरि है।
ए
सानैदेखि
कति पढ्नुभयो? पढ्नु पाउनुभयो?
पढाउनु त मलाई श्रीमानले नै पढाउनु भएको हो। पहिला त के पढ्नु बिचरा, अब त्यस्तै अलिअलि कख चाहिँ दाइले पढाउन खोज्नुहुन्थ्यो, पढाउनु खोज्दाखेरि निन्द्रै लाग्थ्यो कि हजुर, पढ्नै मन नलाग्ने।
माइतीमा हुँदाखेरि कहिले स्कुल?
अनि बिहा गरेपछि चाहिँ अहिले मलाई अक्षर चिनाउनु भयो,
ए भनेपछि माइतमा हुँदा स्कुल जानु भएन।
गइनँ। अनि उहाँ हेल्थ मास्टर भएर पढ्नु जानुभयो।
माइतीमा यहाँले घाँस दाउरा गर्नु पर्थ्यो?
पढ्थेँ हजुर, ए बनेपा दाउरा बेच्न नि गएको छु, भएको कुरा त भन्नु पऱ्यो, भारी बोकेर।
ए अँ, भारी भारी बोकेर कति रुपियाँमा बेच्नुहुन्थ्यो?
त्यो बेलामा अब बनेपा गयो नन्द भाउजू, दाउरा बेच्यो अऱ्यो, अनि टन्न किनेर खायो, फेरि पुरौनी बदाम भनेपछि खुसी लाग्ने, किनेर खायो अऱ्यो। अनि बाँकी रहेको पैसा बाबाआमालाई पुग्थ्यो।
घरमा पैसा त पुग्थ्यो नि।
अब 4 पैसा 5 पैसाको किने धेरै आउँथ्यो हजुर, अहिले जस्तो होइन। अहिले 1000 रुपियाँ सार्दा 5 रुपियाँ जस्तो छ।
हो हो है।
पहिला त धेरै महत्त्व थियो नि त
पहिला पैसा महँगो थियो, महत्त्व पनि थियो।
हजुर।
अहिले पैसा चाहिँ एकदम महत्त्वहीन भयो है।
अन्न पत्करसरी भयो अहिले त। अहिले त 1000 रुपियाँ लिएर घर बाहिर निस्क्यो भनेदेखि त्यो यति पनि सामान आउँदैन, मान्छेले धन्न खाएका छन् है।
आमा बुवाको कस्तो छोरी हजुर? चञ्चले हुनुहुन्थ्यो कि ज्ञानी हुनुहुन्थ्यो कि?
म बा आमालाई त भन्नै पर्दैन, अहिले नै आँसु आउँछ।
बा आमा त उहाँहरू भनेको त निस्वार्थ देउता।
आमा निस्वार्थ माया, आमा बुवाको त म धेरै प्यारो छोरी। मर्ने बेला नि अरू बहिनीहरूलाई सम्झिनु भएन अरे, मैलाई सम्झिनु भयो, त्यही भएर मलाई धेरै गाह्रो हुन्छ।
ए भेट भएन? भेट भएन?
भेट चाहिँ भएन। अब आमालाई धेरै कुर्नै परेन, बुवालाई चाहिँ केही नै हुँदैन भनेर काठमाडौँतिर आएँ, भोलिपल्ट जानुभएछ। बा आमा दुइटैको गाउँमै बाँडोलमै।
ए गाउँमै
फेरि हामीहरूको कस्तो चलन भने छोरी आउँदैछ पर्ख्यौँ भन्ने चलन रहन्छ, मुख पर्खिने त छोरीलाई त नपर्खिने के होला है, त्यस्तो
छोरा भए पो पर्खिने त। यो सन्तानमा विभेद है।
अलिकति अन्याय नै गर्ने कि छोरी भनेपछि चाहिँ पढायो भने बाहिर जान्छ भन्ठान्ने, पढाउन पनि त्यति मन नगर्ने हो नि हजुर।
पहिला जान्छ भन्थ्यो होइन? पहिला पहिला
पहिल्यै जान्थे भन्थे, मैले भन्न नसके मात्रै हो। छोरी पढाएर के हुन्छ, छोरालाई पढाउनु पर्छ भन्थे, माया पनि छोरैलाई धेरै गर्ने कि
छोरा चाहिँ नभई नहुने भनेर स्वार्थ माया। छोरी चाहिँ जुठो पनि सार्यो अनि गोत्र पनि सार्यो भनेर एकदम छोडिदिने।
त्यस्तै स्वार्थी हजुर। छोडिदिने, बरु बिहा गरेपछि महत्त्व गर्ने।
अनि
त्यो बिहा नगर्दा त तेरो घर गएपछि जेसुकै गर, यहाँ चाहिँ नि बन्धनै राख्छु भन्ने बन्धनमै पारिदिने कि
छोरी मान्छेलाई त्यो एउटा गाह्रो।
गाह्रो,
माइतमा हुँदा बुवा आमाको बन्धनमा बस्नुपर्ने, दाजुभाइको बन्धनमा बस्नुपर्ने, बिहा गरेर गएपछि श्रीमानको बन्धनमा बस्नुपर्ने, सन्तान भएपछि छोरीहरूले हुँदा त केही पनि हुँदैन होला, छोराहरू भएपछि छोराहरूको बन्धनमा बस्नुपर्ने
बन्धनमा बस्नु पर्यो। हजुर हजुर हो, बन्धनमा बन्धनै बन्धनमा माथि जानुपर्ने रहेछ, डरै डरमा क्या हजुर।
है। त्यो हामीमा पनि अलिकति कमजोरी हो कि आमा?
अब
छोरा रिसाउँछ कि बुढा रिसाउँछ कि भनेर मनमा अलिकति तुस राखेर पनि हो कि?
तागत हुँदाखेरि त्यस्तो चाहिँ त मलाई लाग्दैन थियो हजुर है। म अन्याय गर्दिनँ, मलाई के को डर जस्तो लाग्थ्यो। म अलिक जफती पनि हुँ कि के हो, त्यस्तो डर चाहिँ नलाग्ने, तर न्याय र अन्याय चाहिँ मलाई छुट्याउनै मन लाग्थ्यो। अनि श्रीमानसितलाई पनि म भन्थेँ, मैले के अन्याय गरेको छु र, बालाकालमा बुवाले त्यति गरेर दिनुभयो, के मलाई कुट्न पिट्न हजुरले बिहा गरे हो र भनेर झगडा गर्थेँ कि अलिअलि।
ए कस्तो राम्रो कुरो है, विद्रोही स्वभाव। महिला भएर सहनुपर्छ भन्ने मात्रै त हुँदैन नि त, होइन?
हुँदैन नि, दुइटै बराबर हो, तर मैले मान्नुपर्ने मैले मान्नु पनि पर्छ, मलाई त्यस्तो लाग्थ्यो।
आमा बुवाको गाली पिटाइ कहिले खाइयो?
खानु चाहिँ कहिल्यै खाइएन, बा आमाले पिटेर डाँटेर चाहिँ मलाई कहिले पनि गर्नु भएन। म जन्मिँदा र गाई र म बराबरै जन्मिया अरे। बिहान 7 बजे म जन्मिया अरे, अनि गाई पनि त्यस्तै 8 बजेतिर गाई जन्मिया अरे।
ए
ओहो गाईले पनि बाछी पाइन्, यो पनि छोरी पनि जन्मी भनेर त हजुरबा त धेरै खुसी हुनुभएको अरे।
दुवै लक्ष्मी एकै दिन घरमा भित्रिएको।
धेरै खुसी हुनुभएको अरे।
अनि स्वस्थानी पढ्दा पढ्दै जन्मेको भएर मेरो नाउँ ईश्वरी राखेको।
ए ए भने
ईश्वरी प्रसन्न भई वरदान दिन्छन् भने जस्तै उहाँ बुवाले ल यसको नाउँ ईश्वरी भने। अनि बुवाको पनि प्यारी थिएँ तर है, धेरै प्यारी थिएँ बुवाको पनि। आमाको त अहिले पनि मलाई सम्झनु हुँदैन, माइत जानलाई पाइलो सर्दैन हजुर, के भन्नु। भाउजूले पनि माया नगर्ने भने गर्नुहुन्छ, माइतीले पनि सम्झिन्छन्, तर आमा नभएपछि त्यो कोठै अँध्यारो, देशै अँध्यारो, आँगनै अँध्यारो, संसार रित्तो हुँदो रहेछ।
संसार ऋतु
यो एकदम भएको घटना भन्दैछु म
है। म पनि भर्खर परेर थाहा छ मलाई।
हो। ए आमाको त के हो सम्झनु हुँदैन अहिले पनि,
आमा भनेको त निस्वार्थ माया गर्ने,
कस्तो चिज रहेछ है। हुँदाखेरि बरु झगडा गर्थेँ म, पैसा यति दिनुहोस् उति दिनुहोस् भन्थेँ, आमालाई दुःख दिन्थेँ।
हुँदा महत्त्व कम हुन्छ नि त, हुँदा महत्त्व कम हुन्छ।
हजुर हो।
कहिले फोन आयो भने ए पछि गरौँला भन्ने हुन्छ, भेट्न जानलाई पनि पछि जाउँला भन्ने हुन्छ।
अब यो माता
नहुँदा त्यो महत्त्वहरू धेरै बढेर जाँदो रहेछ।
हो, दिन केही नसके नि आमाले केही दिनु भएन भने नि माया दिनुहुन्थ्यो नि त धेरै माया, आमाको जस्तो माया कहाँ पाउनु।
अरूले धेरै थोक दिएको र आमाले केही पनि नदिएको त्यसले जित्छ नि, होइन र?
हो नि, आमाको पनि सेतो कपाल थियो, सेतो कपाल
कति वर्षको हुनुहुन्थ्यो आमा बित्नु हुँदा?
75।
बुवा?
बुवा चाहिँ 8 महिना 9 महिनाको जेठो कान्छी र आमा र बुवा हजुर।
ए मात्रै?
अनि त्यही तै पनि 2 वर्षको फरकमा जानुभयो।
एउटा राम्रो परिवार।
मेरो आमा पनि धेरै हक्की रमाइलो हुनुहुन्थ्यो। मेरो आमा त बच्चा पनि भैँसी ब्याउन सकेन अथवा मान्छेले पनि पहिला त अस्पताल कहाँ पाउनु, अन्त गर्दाखेरि सुँडिनी पस्नुहुन्थ्यो आमा, हात हालेर बच्चा झिक्नुहुन्थ्यो।
ए ए ए त्यस्तो गर्नुहुन्थ्यो है।
हजुर
अहिले त्यसलाई नर्स भन्छन्।
नर्स भन्छन् हेर्नु त।
पढाइले त्यसलाई, विज्ञानले त्यसलाई परिवर्तन गरिदियो
ए कहाँ पाउनु हाम्रो आमा जस्तो त।
है। आफ्नो आमा सबैको लागि धेरै महत्त्वपूर्ण हुन्छ, तर कोही कोही आमाहरू यस्तो हुन्छ आफ्नो लागि भन्दा पनि समाजको लागि धेरै
धेरै गर्नुहुन्छ आमाले, समाजकै लागि गर्नुहुन्थ्यो आमाले। कसैको बाख्रा भ्यायो भने पनि, कसैको बच्चा हुन लाग्यो भने पनि हाम्रो आमालाई त कहाँ 5 कोस परदेखि बोलाउन आउँथे हजुर, लिन आउँथे हजुर।
स्वास्थ्य परिचारिका जस्तो है। अनि सँगसँगै जानुहुन्थ्यो यहाँ पनि?
मलाई त आमा त्यस्तो गरेर आएपछि आमाले पकाएको 2 दिन खान्न थिएँ म,
कस्तो कस्तो लाग्थ्यो?
घिन लाग्छ भनेर। बालकको उमेर है, बच्चा उमेरमा के गर्नु,
होइन, बिचरा हो नि, आमाको पनि अब त्यो रहर होइन, बाध्यता होइन, जानेको कुरो गर्नै पर्यो।
त्यही त बाध्यता हजुर। हात हालेरै झिक्नुहुन्थ्यो बच्चा।
अनि यहाँले चाहिँ भाइ बहिनीहरूलाई पढाउनलाई चाहिँ दुःख गर्नुभयो कि भएन?
मैले त पढिनँ पढिनँ, तिमीहरू पढ भनेर भन्यो। अब त्यही त हो नि, मलाई त 12-13 वर्षमा बिहा गरे भनेपछि बहिनीहरूको पनि त्यही लाइनमा गइहालेँ। धेरै बहिनीहरूले पनि पढेनन्।
कहाँ हुनुहुन्छ दाजुभाइ दिदीबहिनी?
एउटी बहिनी त ढाइटारदेखिको छँदैछ, अब माइली बहिनी चाहिँ 2 वर्ष भयो गई।
एउटै बहिनी के हुनुहुन्छ?
एउटी बहिनी बनेपाबाट जानुपर्छ ढाइटार भन्ने ठाउँमा, पाँचखाल ढाइटार।
ए ए
माइली बहिनी चाहिँ माथि गइसक्यो,
ए पहिल्यै?
भयो 2-3 वर्ष।
ए रोग थियो
रोग थियो, रोगी थिए।
दाजुभाइ?
दाई, एउटा दाई एउटा भाइ हुनुहुन्थ्यो। दाई त मलाई यो लुगा लिएर आउनुहुन्थ्यो दाईले बनेपाबाट किनेर, नानी यो मन पर्यो भनेर भनेपछि छि भनेर भन्यो भने त्यो लुगा नलाउने दाइले फिर्ता गरिहाल्नुहुन्थ्यो।
ए त्यस्तो माया
त्यस्तो माया
भाउजूहरूसँग पनि राम्रो छ, भाउजू बुहारीसँग।
अहिलेसम्म भाउजू बुहारीसँग राम्रो छ।
आमा र बुवा बित्नु भएपछि माइती कतिचोटि जानुभयो
बरहीमा धेरै रुनुपर्छ भनेर बरहीमा जान सकिनँ। एक बोरा चामल लुगाफाटो भाँडाकुँडा गरेर यी वृद्ध आश्रममा दिएँ। बरहीमा सन्चो छैन भनेर गइनँ हजुर, झुटै बोल्या हो। त्यो जानु मन लागेन, किन जानु मन लागेन भने आमालाई देख्छु म त्यहाँ खप्न सक्दिनँ भनेर म गइनँ।
रुनुपर्छ भनेर?
अनि एउटा श्राद्ध चाहिँ खाएछ है भन्नुहुन्थ्यो आमाले के, म मऱ्यो भने श्राद्ध पितृप्रसाद चाहिँ खानुपर्छ छोरीबेटीले भने भएर आमाको एउटा बुवाको एउटा श्राद्ध खाएँ।
तर हो त्यो एक वर्षसम्म त आफ्नो आमा बुवाको आत्मा त त्यही घरमा हुन्छ भन्छ, झन् जानुपर्ने होइन र छोरी चेली?
बुवाले त एउटा औँठी दान गरेको थियो अरे है, अब मैले दिएँ भनेर उड्किन त भएन, दिएको थिएँ। अनि हेर नानी तैँले दिएको औँठी लगाइरहेको छु भन्नुभयो सपनामा मलाई।
ए
अनि आमाले भाइले चाहिँ नि दिदी म आकाशमा पनि छैन, धरतीमा पनि छैन, म बिचमा छु, पानी तिर्खा लाग्यो भन्यो।
ए
भाइले बिखाएर मर्या, दाई क्यान्सर भएर मर्नुभएको।
ए ए त्यो
त्यस्तो हुँदो रहेछ हजुर, यो सत्य, यो ध्रुव सत्य रहेछ।
यो अध्यात्मले पनि त त्यसलाई त प्रमाणित गरेछ, विज्ञानले पनि प्रमाणित गरेछ नि आत्माको कुरोलाई त।
आत्मा ढड्किँदो रहेछ। अनि त्यसो भनेपछि मेरो भाइले पानी खान पाएन भनेर मैले तुरुन्त त्यो लोटा किनेर अहिलेसम्म पिरेतलाई भनेर त्यो बेसार हुन्छ नि, बेसारमा अक्षता मिलाएर अहिलेसम्म पनि मेरो तुलसीको मठामा पहेँलो अक्षता र एक लोटा पानी दिने गरेको छ भाइलाई।
सधैँ
सधैँ बिर्सेँ भने पनि म दिइहाल्छु, त्यस्तो गर्छु।
त्यो चाहिँ हुँदो रहेछ। मेरो बुवा नै बित्नु भएको बेला पनि 22 वर्ष अगाडि मलाई पनि सपनामा त्यसरी नै आएर, नानी मैले एफएम पनि सुन्न पाइनँ, मलाई जाडो पनि भयो, मलाई ज्याकेट पनि भएन भन्नुभयो।
हजुर हजुर ल
मैले एफएम पनि किनेर अनि ज्याकेट पनि किनेर मैले एकजनालाई त्यसरी नै दिएको थिएँ। त्यसपछि कुनै पनि दिन मलाई सपनामा त्यो आउनु भएन कि हो कि जस्तो लाग्छ मलाई पनि।
ए हो, त्यस होइन, यो आत्मा छ तिम्रो कहिल्यै नमर्ने, देहादि छन् यी क्षणमा बदल्ने, के निम्ति यो शोक गरिरहन्छौ, कर्तव्यलाई किन त्यागिदिन्छौ भनेको कुरो हो रहेछ।
आहा।
आत्मा चाहिँ नि हजुरको मर्दो रहेछ। त्यो कहाँ जन्मेर कहाँ पुगिसके, हामीले किन पिण्ड पानी दिनु पर्यो भन्छन्, त्यो सबै गलत रहेछ। सप्ताहमा पनि सुनियो हजुर, यो सबै गलत, यो आत्मा चाहिँ मर्दैन, आफ्नै सन्तानमा घुम्दो रहेछ।
हो, त्यो भन्छ नि त।
यो ध्रुव सत्य रहेछ।
हो, त्यो भन्छ नि त सबै कुरो हामीले श्राद्ध गरिरहेको हाम्रो बुवाको भनेर गर्छौँ, तर त्यो चाहिँ त्यही घरमा घुमिरहेको हुन्छ भन्छ नि।
हजुर हुन्छ।
हजुरलाई वेदको अलिकति बढी ज्ञान छ?
म गीता पाठ नगरिकन खान्न थिएँ हजुर, अहिले चाहिँ आँखा कमजोरी भयो, गीता पाठ गर्ने मलाई।
कुनै श्लोकहरू याद छ हजुरलाई?
हजुर
कुनै श्लोकहरू याद छ?
गीताको श्लोक चाहिँ नि दुईवटा आउँछ।
भन्नुहोस् न।
हे नाथ अझै तिमी युद्ध गर, मन ममा अर्पे मैमा मिल्छौ सरासर भनेको छ गीतामा। ल यो 10औं अध्यायमा छ कि 14मा छ। अनि हे नाथ यो तिमी अझै पनि युद्ध गर, युद्ध गर्नेको हजुरलाई थाहा नै छ है, भन्नै पर्दैन।
सङ्घर्ष गरिराख्नु पर्यो।
युद्ध गर, मन ममा अर्पे मैमा मिल्छौ सरासर। गीता भनेको त कस्तो रहेछ भन्नुलाई नि, गीता कण्ठ पार्नु, मेरो बुवाले नि गीता कण्ठ गर्नुभएको छ। हेर्नुहोस्, त्यो गीता र भागवत त पढ्न हामीले पनि हुँदो रहेछ। अब भागवत चाहिँ पढेको छैन, भागवत कुञ्ज, गीता, स्वस्थानी यस्तोहरू त मलाई लेख्न आउँदैन हजुर। अहिले पनि इसरी लेख्यो भने इबरी लेख्छु, तर पढ्न चाहिँ मलाई प्रष्ट सबै आउने, पढ्न चाहिँ म पढ्छु।
सबै आउँछ। संस्कृत पनि पढ्नुहुन्छ?
यो तपाईँको बुद्धि चाणक्यहरू पनि पढेँ मैले, बुद्धि चाणक्य पढेँ, भागवत कुञ्ज पढेँ।
ए, बुद्धि चाणक्यहरू। ए
गीता त मेरो साथी नै हो, अझै पनि ठुल्ठुला अक्षर भए पढ्थेँ जस्तो लाग्छ।
है, चस्मा लाएर पढ्न भ्याउँदैन?
अनि विष्णु सहस्रनाम पनि आउँछ हजुर, दुई चारवटा।
ल भन्छ नि त,
यस्य श्रवण मात्रेण जन्म संसार बन्धनात् विमुचेते नमस्तस्मै विष्णवे प्रभविष्णवे नम समस्त भूतानां भ्रूभिते अनेक रूप रूपाय विष्णवे प्रविष्णवे। एउटा भयो। एउटा चाहिँ नि पार्वती भन्न मिल्छ होला।
मिल्छ।
पार्वती र शिवजीलाई त सधैँभरि पार्वतीले सेवा त गर्नु पर्दो रहेछ नि, पार्वतीको शिवको पालादेखि नै है।
हो,
अनि भाङ पिस्नलाई गाह्रो भएछ, अब ऊ चाहिँ पाठ गरिरहेछिन्, मैले कसरी उनलाई भङ्ग गराउनु भनेर शिवजीले भन्दाखेरि ए ला झोकिनु भएछ शिवजी पार्वतीसँग, कति बेर लगाएको पाठ गर्न भनेर भन्दाखेरि हेर्नु न हजुर यो पाठ नसकिकन उठ्नुहुन्न भन्छन्, एकछिन पर्खिनुहोस् न भन्दा लाठी तिमीले त ओम पार्वत्य वाच राम राम रामेति रमे रामे मनोरमे राम नाम तातुल्यम राम नाम वरानने, यति भनेपछि त पुरा भइगयो नि।
सम्पूर्ण हुन्छ भन्छ नि त।
अबदेखि यति भन है, यहाँभन्दा भन्नु पर्दैन तिमीले, त्यति भनेपछि गीता के अरे त्यो विष्णु सहस्रनाम पुरा हुन्छ भन्नुभयो शिवजीले पार्वतीलाई भने भएर हामी पनि त्यही भन्छौँ हजुर।
ए
अहिले कस्तो राम्रो है, यस्तो बुझ्नेलाई त कस्तो श्रीखण्ड छैन त।
कस्तो राम्रो है। हो, श्रीखण्ड भनेपछि भजनहरू पनि गाउनुहुन्छ?
भजन त म कति कति भजन त गाउँछु हजुर।
ल यो एक दुईवटा सुनौँ न त हाम्रो आमाको मुखबाट भजन हाम्रो दर्शक।
एउटा शिवजीको चाहिँ गाउँ कि, जय विभो प्रभु चन्द्रशेखर परेछु पाउमा एकलाधर।
हस्,
बुझ्न त बुझ्नुहुन्छ नि है।
बुझ्छु बुझ्छु।
जय विभो प्रभु चन्द्रशेखर परेछु पाउमा एकलाधर, हडगडी मुमा तीन नेत्रले नजर होस् प्रभु शान्ति दृष्टिले, फकिर आफू भई सब कुरा दिनी बसी मसानमा शुद्धता लिनी, प्रथम नाथ भई अभय धन दिनी कसरी हामीले चित्तमा लिनी, उदधिको मथन देव दैत्यले जब गरी पिर्यो कालकूटले, उही बखतमा नाथ झट्ट गई पिदिनु भयो आफू दागी भई, गिरिशा आफू भई योगीका पति किन विवाह गर्यो दक्षकी सती, सतीले आभ्रमण पृथ्वीमा गई डुली गयौ प्रभु पाकृतिसरी, कसरी भुल्दथ्या हामी पो भुल्यौँ प्रभु भुलाउनी हामी भुलनी, उपनि बाबुले गालीले गरी शिव शिव भनी गए गइन्तरी।
आहा आहा, कस्तो राम्रो, कस्तो राम्रो है।
कस्तो राम्रो है हरिशरण
बिहा गरिसकेपछि त्यो एउटा हामीलाई ज्ञान पनि दिएको होला, बिहा गरेर गइसकेपछि श्रीमानको घरभन्दा ठुलो चाहिँ माइती हुँदैन भनेर त्यो हामीलाई ज्ञान पनि दिएको होला।
भनेर बिहा होला नि। अब यतातिर सासू बिमारी हुनुहुन्छ, उतातिर आमा बिमारी हुनुहुन्छ। अब सासूलाई नहेरिकन आमालाई हेर्न जान मिल्दैन थियो रे नि त। अहिले पो ल मेरो आमा बिरामी भन्छन्, कुद्छन् अहिलेका भन्छन्, आफ्नै आफ्नै श्रीमानले श्रीमानको आमा हेर्छन्, म मेरो आमा हेर्छु भन्ने अलिकति घमण्ड छ नि।
आफ्नो आफ्नो आमा हेर्ने भन्छन्। अहिले चाहिँ बोल्न सक्ने भयो।
त्रिजातिमा अलिक घमण्ड पनि आएको छ हजुर, यो कलीले गर्दाखेरि।
अब हजुरलाई म पुरानो कुरामा ल्याउँछु। बिहा गरेर जब अर्को घरमा आउनुभयो नि, त्यतिखेर चाहिँ हजुरलाई कस्तो अनुभूति भयो?
हजुर हरिशरण, अब केही जानेको थिएन, अब उज्यालो भयो कि भन्यो, निन्द्रा भल्ला अन्त कहाँ छ कहाँ छ, उठ्दै हेर्दै उठ्दै हेर्दै चाँडै उठ्नुपर्छ, दैलो पोत्नुपर्छ भन्नुहुन्थ्यो आमाहरूले, त्यस्तै सिकाउनु भएको थियो है। त्यही सिकाए बमोजिम हिँडिन्थ्यो। अनि अब त्यस्तै हो, बाहिर हेर्ने थिएन हजुर, थिएन।
रातभरि झ्यालबाट बाहिर हेर्ने कति बज्यो भनेर, घडीको चलन थिएन। कति सालमा बिहा गर्नुभएको?
मेरो बिहा 21 सालमा बिहा।
2021 साल।
हजुर
ए, त्यतिखेर 12 वर्षको हुनु होइन?
हजुर।
अनि बिहा भएर गएको घरमा चाहिँ सहयोग कतिको पाउनुभयो?
सहयोग त डर लाग्थ्यो, एकदम परलै डर लाग्थ्यो हजुर, पहिला जस्तो होइन।
को को हुनुहुन्थ्यो घरमा?
अब आमाजु हुनुहुन्थ्यो, सासु ससुरा त मेरो हुनुहुन्न थियो, आमाजु हुनुहुन्थ्यो। तैपनि मैले सासूकै जस्तो गरेर आमाजूको लुगा धुने, खुट्टा मिच्ने, अब दुलाको गोडा पानी खानुपर्छ भनेको थियो, सधैँ खान्थेँ।
पहिला पहिला त आमाजु नै सासू हुने
जहिले पनि गोडा पानी नखाइकन म भुजा खान्न थिएँ।
है।
अहिलेको र पहिलाको त आकाश र पत्तालैको फेर छ है। अब उठेर
अनि गोडाको पानी चाहिँ कति वर्षसम्म खानुभयो?
खाएँ हजुर। अब यी बच्चाहरू सबै जन्मन्जेलसम्म पनि मैले खाएकै हो। अब काहीँ जजमान कहाँ पण्डित हुनुहुन्थ्यो मेरो बुढा, अब उता संस्कृत पनि पढ्नुभएको थियो, उता मास्टर पनि हुनुहुन्थ्यो। जग्गा दान आएर हामी कलैया गएको हो, मूलपानी हो बुवाले दिनुभएको त। अनि ती अब यहाँ त ठुल्ठुलो डल्ला काट्न पर्ने, पत्कर सोर्नु पर्ने, दाउरा काट्न पर्ने, त्यो झिङ्गा भन्किया खानुपर्ने। हेर्नु खाना यति झिङ्गा भन्किया खायो, काम चाहिँ नि 4 बजे उठेदेखि बेलुका 10 बजीसम्म फुर्सद छैन।
त्यो झिँगा भन्किने भनेको चाहिँ सेलाएर राखिरहेको,
सेलाएर राखी छोड्यो भने त्यो छोपेर अरूले खान्थे, हामीलाई चाहिँ छोपेर राखिदिन्थे। अनि पत्करको भारी लिएर आयो,
दाउरामा भात पकाएर
दाउरामा कसौडीमा पकाउने,
खोले पकाउनु भयो?
कुँडो चाहिँ पकाइन्थ्यो हजुर गाईलाई, हजुर कुँडो भन्थे।
ए कुँडे।
भकारो सोर्ने, दुईवटा गाई थियो, भैँसी सैँसी चाहिँ घरमा थिएन, माइत चाहिँ थियो भैँसी, 4वटा भैँसी थियो।
कति थियो वस्तु? ए
पहिला पहिला त हाम्रो बाहरूले त धेरै दुःख गरेर
माइतमा र घरमा कता चाहिँ बढी काम गर्नु पर्थ्यो?
माइत त त्यति गरिएन, टेरिएन पनि आमा बाउसीलाई। घरमा त जे भन्यो मान्नुपर्ने नि त।
हजुर त हात साथ पनि हेर्नुहुन्छ, ज्योतिष कार्य पनि गर्नुहुन्छ।
त्यो चाहिँ मलाई श्रीमानले वेदबाट हेर बुढी आइज, यो यस्तो हो। उहाँ पनि ज्योतिषी हुनुहुन्थ्यो नि, उहाँ पनि झारफुक पनि गर्नुहुन्थ्यो, पण्डित पनि हुनुहुन्थ्यो, शिक्षित हुनुहुन्थ्यो। त्यही भएर त बुवाले दिनुभएको नि। पहिला त यहाँ मूलपानीबाट कलैया गएपछि एकदम दुःख पाइयो हजुर। अनि पैसा त बोटा हुँदैन, ओठा हुन्छ। अब हजुरले जसरी नै हामीलाई पाल्नुहुन्छ, हजुरले उहाँलाई नै म सहयोग गर्थेँ क्या, बोलीबाट सहयोग गर्थेँ। तर जसो भने त्यसै घर पनि बनाइयो, छोरछोरीको बिहा पनि गरियो, अब पढाइयो पनि बच्चाहरूलाई, सबै कुरा गर्दाखेरि ऋण थिएन हजुर। अब त्यस्तै हो, दुःख सुख त यो बादल जस्तै रहेछ क्या।
अहिले पनि हजुरले वेद मन्त्रबाट अरूलाई यसो हेर्ने ओर्ने फुक्ने काम गर्दैछ।
यसो हेर्छु अहिलेसम्म पुगेको छ, कति राम्रो भन्छन्। अब त्यो राम्रो नराम्रो चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ होइन, सबैले भन्छन् भन्न चाहिँ
त्यो त कुनैमा त्यो त ग्यारेन्टी भन्ने हुँदैन, तर विश्वास भन्ने कुरो हुन्छ होइन।
विश्वास हो सबभन्दा।
परिवार के हो जस्तो लाग्छ आमा
खै अहिले यो बुढेसकाल लगाएपछि चाहिँ नि परम ब्रह्म परम ज्योति परमात्मा शिव नै हुनुहुँदो रहेछ, यो केही पनि होइन रहेछ, यो खेलाउना माटा भाँडो जस्तै लाग्छ है।
बुझ्दै गएपछि?
अब चाहिँ त्यस्तो लाग्न थाल्यो, यो परिवार केही पनि होइन रहेछ, मायाको बन्धन छुटाउनु चाहिँ कसरी छुटाउनुहुन्छ भगवान् भनेर त्यही ध्यानमा जान्छु म त अहिले।
त्यही भएर अन्तिम अन्तिममा मान्छेहरू रिसाउने, कराउने, झगडा गर्ने भन्छन् नि,
मलाई रिसाउनु त यसो नातिहरूले केही भने अथवा कसैले केही अहिलेसम्म त भने होइनन्, केही भने कसैले केही गर्यो भने नि यो केही होइन, यो मलाई दुईवटा कान बनाइदिएछ, एउटा सुन्ने एउटा उडाउने, मलाई यिनीहरू केही होइन, म आफै शान्ति लिन्छु, त्यही हो।
एउटा उडाउने। श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ
श्रीमान र श्रीमती चाहिँ नि एउटा कस्तो हुँदो रहेछ भने श्रीमान नभएपछि चाहिँ कसैले केही च्वास्स भनिहाल्यो भने पनि ओहो मेरो बुढो भइदियो त यति भन्ने थिएन नि अघि, तर भने ठिकै छ भन्नेपट्टि त जाइन्छ। तर श्रीमान भनेको त देउतै लाग्दछ मलाई।
है? छोराछोरी चाहिँ
छोराछोरी भनेको त मच्छड हुन्, लामखुट्टे हुन्, कहिले टोक्छन् पनि हेर्नुहोस् है, कहिले प्याट्ट पिट्छन् पनि, लामखुट्टे बराबर लाग्छ अहिले त है। बच्चा भनेपछि हुरुक्क पनि गर्न मन लाग्दैन, भएको कुरो भन्नुपर्छ है।
है?
त्यो बुढेसकाल आफै हुँदै जाँदाखेरि खोला तपस गर्ने बेला भइसकेको छ त, अब डर लाग्छ, खानुपर्छ।
हो हो,
त्यतिले गर्दाखेरि म खोला नबस्या भने त मलाई घरबारी मलाई अब चाहिँदैन, मलाई धन पनि चाहिँदैन।
त्यसो भनेर पनि हुँदैन, बाँचुन्जेल त चाहिन्छ।
परम ब्रह्मलाई म चिन्न सकौँ, ब्रह्म चिनौँ जस्तो लाग्छ।
परम ब्रह्म, ब्रह्म चिनेपछि त्यो कुरोहरू चाहिँ
ब्रह्म उही रहेछ अन्तिम नारायण हरि होइन, अन्तिम नारायण हरि भन्न पाए हुन्थ्यो हजुर, के गर्नु।
हजुरको त्यस्तो त्यस्तो छोराछोरीहरू हुनुहुन्छ, त्यस्तो त्यस्तो हुनुहुन्छ होइन।
त्यस्ता माया गर्छन्, अति गर्छन्, तिनीहरूले
अनि यो साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
मुटुको घाउ जस्तो लाग्छ। मेरो साथी अझै पनि छिन्, बिन्दे भन्ने मेरो साथी हो, नालामा बिहा गरेर दिएछ। उसको छोरी मलाई माता तीर्थ औँसीमा 2-3 चोटि आइन् पनि। बा आमा दाजु भाइ इष्टमित्रभन्दा हित साथी जस्तोको माया त कसैबाट पाइँदो रहेछ।
कसैबाट पाइँदैन
एउटा लौसी पनि हामी दुई, उसले चुस्ने अनि म चुस्ने, त्यस्तो अहिले चाहिन्छ
आधा गरेर त्यस्तो है। साथी चाहिन्छ। अहिले हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
छन्।
त्यस्तै छ तपाईँहरूको मित्रता?
अहिले पनि हामी आउजाउ छ, त्यस्तै छ।
मित्रता त्यस्तै छ। जतिखेर साथी भेटिन्छ उही पुरानै दिनहरू याद हुन्छ, अहिलेको उमेरको याद आउँदैन है।
आउँदैन, पहिला पहिलाकै याद आउँछ।
अब आमासँग धेरै लामो कुरा गर्नु त मन थियो, समय भनेको अलिकति सीमित समयमा हामी छौँ।
हजुर हजुर।
अन्तिममा केही छ गुनासो, जिज्ञासा, केही भन्नुपर्ने, हामीलाई सिकाउनु पर्ने?
अन्त्यमा अब अन्तिममा जाने बेलामा चाहिँ तुलसीको मठ भेट्ने मन छ, अस्पताल जाने मन छैन है। अस्पताल जान नपरोस् भन्ने छु, भगवान्सित प्रार्थना गरेको छु पशुपतिनाथ। मलाई मेरो बुढा पनि तुलसीकै मठमा जानु हो।
कति वर्ष भयो बुवा जानुभएको?
अहिले त 15-16 वर्ष भइसक्यो। के अब त्यो इच्छा पुग्छ होला त नानी, मलाई यति तिर्खा छ, धेरै छ,
हजुरको सम्पूर्ण मनोकाङ्क्षाहरू, मनोइच्छाहरू, मनका सबै चाहनाहरू पुरा होस्।
यति भइदियो भने मलाई
7 स्टार 4K टिभीसम्म आएर यत्रो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै नमन।
हजुरलाई पनि मेरो मबाट धेरै आशीर्वाद र मेरो नमस्कार छ। अहिलेको मात्रै नमस्कार, म बाँचुन्जेलको हजुरको याद आइरहोस्।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? सधैँभन्दा फरक छैन त? यो बाँच्ने कला, जिउने कला सिकाउने आमा बुवाहरूको यी कुराहरू सँगसँगै हामी पनि जिन्दगी अबको दिनमा कसरी राम्रो बनाएर जान सकिन्छ, छोराछोरीलाई कसरी संस्कारको बनाउन सकिन्छ, छोराछोरीहरू भनेका हाम्रा भगवान हुन् तर उनीहरू भविष्य पनि हुन् भन्दै उनीहरूलाई भविष्यको बाटो कसरी देखाउन सकिन्छ भनेर हाम्रोमा आउनुहुने सम्पूर्ण आमा बुवाहरूको कथा, बुवा आमाहरूको कुरा उहाँहरूलाई पनि सुनाइदिनु र तपाईँ पनि घरमा हुनुभएको हजुरबुवा हजुरआमा, आमा बुवाको कुरा सुनिदिनु होला। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।